विक्रम सम्वत 2037 सालको कुरा हो। नेपाली राजनीतिमा कम्युनिस्ट आन्दोलनका धरोहर, जनताको बहुदलीय जनवाद नामक सिद्धान्तका प्रणेता भनेर चिनिने जननेता मदन भण्डारी विराटनगरलाई आधार क्षेत्र बनाएर भूमिगत राजनीतिमा सक्रिय थिए। विश्व समुदायले पनि कार्ल मार्क्सको संज्ञा दिएको नेता मदन भण्डारी त्यो समयमा जीवन र जगतलाई क्रान्तिसँग जोड्ने र क्रान्तिको बाटोमा आफूलाई साथ दिने महिला कमरेडसँग सहजीवनको परिकल्पना समेत गरिरहेका थिए। अर्थात् उनी बिहेको सुरसारमा थिए। यसैबीच पार्टीले एकजना सक्रिय महिलालाई अनेरा सोबियु र महिला फाँट दुवैमा सक्रिय गराउनको लागि भोजपुरबाट विराटनगर ल्याउने निर्णय गर्यो। यसका लागि क्षमतावान र योग्य महिलाको रूपमा देखा परिन् भोजपुर माने भन्ज्याङकी विद्या पाण्डे। 2018 साल असार 5 गते भोजपुरको गुराँसे भन्ने ठाउँमा बुवा रामबहादुर पाण्डे र आमा मिथिला पाण्डेकी सुपुत्रीका रूपमा जन्मिएकी विद्या 2035 सालमा नेकपा मालेको स्थापना भएपछि पार्टीको युथ लिगको सदस्य भई 2035-36 सालदेखि प्रगतिशील विद्यार्थी आन्दोलनमा एक्टिभली लागि परेकी थिइन्। पार्टीको कामले भोजपुर जाने बेलामा मदन भण्डारीले पहिलोपटक विद्यालाई देखेका थिए। तत्कालीन नेकपा मालेका नेता चित्र निरौलालाई रेफर गर्दै राजकुमार दिक्पालले लेखेको एउटा आर्टिकलका अनुसार विद्या पाण्डे मदन भण्डारीकी फर्स्ट लभ थिइन्। यही कारण भोजपुरदेखि धरानको बाटो हुँदै सुरक्षित रूपमा विराटनगर पुर्याउनको लागि चित्र निरौला र सुशीला श्रेष्ठले एस्कर्टिङ गर्दै विद्यालाई भोजपुरबाट विराटनगर पुर्याएका थिए। 2035 सालदेखि विद्याले नेकपा माले निकट अखिल नेपाल महिला सङ्घको सदस्यको रूपमा समेत काम गरेकी थिइन्। मदन भण्डारीले 2037 सालमा विद्यालाई विवाहको प्रस्ताव राखे। मदनले प्रपोज गरेको एक वर्षपछि 2039 सालमा विद्या र मदनको जनवादी विवाह भयो। मदन विद्याको कुन एस्पेक्टबाट सबैभन्दा बढी प्रभावित थिए भन्ने कुरा हामीले किटान गर्न सक्ने अवस्था छैन। तर यही आर्टिकललाई रेफर गरेर भन्ने हो भने त्यो बेला विद्याको सुन्दरतालाई लिएर महेन्द्र मोरङ आदर्श क्याम्पसका युवा विद्यार्थी कार्यकर्ताहरू पनि विद्याप्रति आकर्षित थिए। यसै कारणले मदन र विद्याको बिहे भएपछि पनि कतिपय नेता कार्यकर्ताले ख्याल ठट्टामा मदन भण्डारीलाई मालखन सिंहसँग कम्पेयर गर्थे। मदन भण्डारीले पार्टीको नेतृत्व अनि सुन्दर कार्यकर्ता दुईटै स्वर पट्यार पारेर अथवा भनौँ डकैती गरेर लगेको भन्ने जोक त्यतिखेर केही कार्यकर्ता र नेताहरूमा प्रख्यात थियो। एउटा कुरा चाहिँ के क्लियर गर्न चाहिहालेँ भन्दा यहाँ हामीले मदन भण्डारीलाई कुनै पनि रूपमा डकैती भनेर भन्न खोज्या होइन। एनिवेज, वैवाहिक जीवनमा बाँधिएको केही समयसम्म विद्या सक्रिय रूपमै पार्टीको राजनीतिमा रहिरहन् भने 2041 सालमा पहिलो सन्तान र 2044 असार 15 गते दोस्रो सन्तान प्राप्त गरेपछि उनी पारिवारिक जिम्मेवारीमा बढी संलग्न हुन पुगिन् र मदन भण्डारीलाई एक्टिभली राजनीतिमा इन्भल्भ हुने इन्भाइरोमेन्ट क्रिएट गर्न थालिन्। सुन्दा क्लिसेड नै सुनिए पनि behind every successful man there is a woman भन्ने कुरा यो केसमा लागू भएको देख्न सकिन्छ। 2050 साल जेठ 3 गते मदन भण्डारीको रहस्यमय तरिकाले जीप दुर्घटनामा परेर मृत्यु भएपछि भने विद्याले मेनस्ट्रिम पोलिटिक्समा कमब्याक गरिन्। 2050 साल माघमा भएको उपनिर्वाचनमा काठमाडौँ 1बाट प्रतिनिधि सभा सदस्यमा बहालवाला प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई हराएर अत्यधिक मतका साथ विजयी बनेकी विद्यालाई हालसम्म धेरै मानिसहरूले मदन भण्डारीसँग जोडेर नेपाली पोलिटिक्समा सिम्पथी भोटले इस्ट्याब्लिस भएकी नेताको रूपमा व्याख्या गर्ने गरेको पाइन्छ। तर विद्या भण्डारीको हकमा उनलाई यो क्यारेक्टरको रूपमा इस्ट्याब्लिस गर्नु त्यति जस्टिफाइड भने हुँदैन। नेकपा एमालेको राजनीतिलाई राम्रोसँग अब्जर्भ गर्ने र दखल राख्ने एकजना जर्नलिस्टसँग हाम्रो टिम मेम्बरले गरेको कुराकानीका अनुसार विद्या पाण्डे विद्या भण्डारीको रूपमा इस्ट्याब्लिस हुँदै गर्दा वा भनौँ गराइँदै गर्दा त्योभन्दा धेरै अगाडिदेखि नै विद्या एक कुशल नेत्री थिइन्। मदन भण्डारीको लेगेसीलाई क्यारी फरवर्ड गर्न स्वयं एमाले नै उनलाई विद्या पाण्डेबाट विद्या भण्डारी बनाइदिएको हो। विद्याको थरमा आएको चेन्जलाई एमाले पहिलेदेखि नै वेपनको रूपमा पनि प्रयोग गर्दै आएको हो। पहिला भोट गेन गर्न, पार्टीलाई बलियो बनाउनलाई भने र अहिलेको टाइममा उनको कन्ट्रिब्युसनलाई ओभरस्याडो गर्न पनि। विद्या 2051 सालमा सम्पन्न मध्यावधि चुनाव र 2056 सालमा सम्पन्न भएको तेस्रो प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 2बाट निर्वाचित भएकी थिइन्। विद्याका पनि नेपाली राजनीतिमा अरू नेताहरूका जस्ता विभिन्न सेड्सहरू, क्वेसनेबल कामहरू नभएका भने होइनन्, जसको बारेमा कन्टेन्ट अनफोल्ड हुँदै जाँदा हामीले थप चर्चा गर्ने नै छौँ। तर विद्या मेनस्ट्रिम पोलिटिक्समा एक्टिभली लागिरहेको समयमा त्यो बेलाको उपलब्धिको बारेमा कुरा गर्ने हो भने राज्यको हरेक अङ्गमा न्यूनतम 1/3 महिला सहभागिता सुनिश्चित हुनुपर्छ भन्ने सङ्कल्प प्रस्तावका प्रस्तावकका रूपमा रहेर महिला आरक्षणको व्यवस्था लागू गर्नमा उनले प्ले गरेको रोललाई हामीले अप्रिसिएट गर्नै पर्ने हुन्छ। रक्षा मन्त्रालय र वातावरण मन्त्रालयको जिम्मेवारी सम्हालिसकेकी विद्याले अखिल नेपाल महिला सङ्घको अध्यक्षको रूपमा 3 कार्यकाल लिड गरेकी छिन्। एमालेकै राजनीतिमा पनि केन्द्रीय सदस्य हुँदै उपाध्यक्षसम्म बनेकी विद्या राष्ट्रपति हुनु अघिसम्म पार्टीको उपाध्यक्षकै रूपमा एक्टिभ थिइन्। यसबाहेक विद्या स्थानीय तहको प्रमुख र उपप्रमुख फरक लिङ्गका हुनुपर्छ भनेर यो व्यवस्था लागू गर्ने मध्ये एक प्रमुख व्यक्ति पनि हुन् भन्ने गरिन्छ। अब यो भन्दै गर्दाखेरि ल ब्रो त विद्या भण्डारीको फ्यानै रहेछ भनेर धेरैजनालाई लागि पनि सक्यो होला। त्यसैले सुरुमै के क्लियर आउट गरिदिन चाहन्छु भने विद्या भण्डारी फेरि एक्टिभ पोलिटिक्समा आउने घोषणा गरिसकेपछि नेपालको पोलिटिक्समा जुन वेभ र डिस्कसन सुरु भएको छ त्यसको पछाडिका अनेकौं एस्पेक्टहरूलाई क्लियर वेमा एक्सप्लेन गर्न र एमालेको अध्यक्ष झोलेहरूका बा केपी ओलीको हिपोक्रेसीलाई एक्सपोज गर्न, विद्याको स्ट्रेन्थको बारेमा डिस्कस गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसैले यो कुराहरू चाहिँ मेन्सन गरिरहेको हो। मेरो पर्सनल थटको बारेमा कुरा गर्ने हो भने मलाई विद्या एक्टिभ पोलिटिक्समा आएर एकदमै सिग्निफिकेन्ट चेन्ज आउनेवाला छ देशमा भन्ने कुरामा रत्तीभर पनि विश्वास छैन। राष्ट्रपतिको कार्यकाल सकिसकेपछि बैठे बैठे क्या करे करना है कुछ काम, चलो सुरु करते है राजनीति लेके मदन भण्डारीका नाम भनेर विद्या एक्टिभ पोलिटिक्समा फर्किन मन गरेकी हुन् भन्ने चाहिँ मेरो पर्सनल विचार हो। एनिवेज, यही पोलिटिकल ब्याकग्राउन्डको कारणले गर्दाखेरि नै देशको राष्ट्रपतिसम्म बन्न सफल भएकी नेत्री हुन् विद्या भण्डारी। राष्ट्रपति पनि एक कार्यकाल होइन, दुई कार्यकालसम्म, दुई पटक गरी 7 वर्ष राष्ट्रपति बनेकी भण्डारीले हालै मदन भण्डारीको जन्म जयन्तीको अवसरमा आयोजित एउटा कार्यक्रम मार्फत आफू सक्रिय राजनीतिमा फर्केको भन्ने कुरा घोषणा गरेकी थिइन्। उनकै भाषामा भन्ने हो भने देश र जनताको हित गर्ने उद्देश्यले उनी राजनीतिमा फर्किन लागेकी हुन्। तर उनको यो निर्णयको सबैभन्दा ठूलो तगारोको रूपमा देखा परे उनकै पार्टीका अध्यक्ष र वर्तमान प्रधानमन्त्री केपी ओली। अहिलेको टाइमसम्म आइपुग्दा त विद्या भण्डारीको राजनीतिमा फर्किने र एमाले लिडरसिपमा केपी ओलीलाई रिप्लेस गर्दै देशकै कार्यकारी भूमिकासम्म पुग्ने विद्याको चाहनामा अहिलेलाई भने ब्रेक लागेको देख्न सकिन्छ। नेकपा एमाले केन्द्रीय कमिटिको बैठकले भण्डारीलाई सेनाको परमाधिपति रहेको, गणतन्त्रको प्रतीक भइसकेको, गणतन्त्र गौरवले सम्मान गरेको लगायतका कारण देखाएर पार्टीले भण्डारीलाई पूर्व राष्ट्रपतिको हैसियतमा उच्च सम्मान दिने तर उनी राजनीतिमा आउन हुँदैन भन्ने निर्णय गरे। केपी ओलीले त पार्टीको विधानको धारा 8 र 9 अनुसार विद्या भण्डारीको पार्टी सदस्यता नै नवीकरण भइ नसकेको तर्क अगाडि सारे र यही बैठकले 70 वर्षको उमेर हद र दुई कार्यकालको सीमालाई पनि हटाएर केपी ओलीलाई फेरि अझै एक कार्यकाल अध्यक्ष बन्ने बाटो खुल्ला समेत गराइदियो। यो होल इन्सिडेन्टपछि विद्या भण्डारीको नेक्स्ट मुभ के हुन्छ यो उनी स्वयं आफैले पनि फिगर आउट गरिसकेकी छैनन् होला। भन्नलाई त उनले म पछि हट्दिनँ भनेकी चाहिँ छिन्, तर यहाँनिर उनलाई जे रिजन देखाएर एक्टिभ पोलिटिक्समा कमब्याक गर्नलाई ब्लक गरियो त्यो रिजनहरू कतिको भ्यालिड छ र विद्याको राजनीतिमा फर्किने अनहर्ड रिजन्स र ब्याकिङहरू के के हुन् भन्ने कुरा चाहिँ इन्ट्रेस्टिङ हुन जान्छ। सुरुमा कुरा गरौँ जे रिजन देखाएर विद्या भण्डारीलाई एक्टिभ पोलिटिक्समा कमब्याक गर्नलाई ब्लक गरियो त्यो रिजनबाट। पूर्व राष्ट्रपति, देशको राष्ट्राध्यक्ष, राष्ट्रिय एकताको सिम्बल अनि देशको अभिभावकको रूपमा रहने हुँदा यस्तो व्यक्ति राजनीतिक दलको नेता अथवा कार्यकर्ता हुन स्थापित मूल्य मान्यता अनुसार हुँदैन। यसमा चाहिँ पर्सनल्ली म अग्री गर्छु, तर हाफ मात्र, आधी मात्र। देशको सबैभन्दा ठुलो पदमा रहेको व्यक्ति फेरि एक्टिभ पोलिटिक्समा नेता कार्यकर्ता भएर छिर्छु भन्दाखेरि त्यो कुरा अलिक प्र्याक्टिकल अथवा व्यवहारिक नसुनिएला। तर यो सँगसँगै अर्को कुरा के पनि छ भन्दाखेरि हाम्रो देशमा राष्ट्रपतिको पदमा पुगेका जोसुकै व्यक्ति हुन्, रामवरण यादव, विद्यादेवी भण्डारी, रामचन्द्र पौडेल, जोसुकै, उनीहरू त्यो पदमा पुगिसकेपछि उनीहरू कम्प्लिटली न्युट्रल थिए त। यदि कम्प्लिटली न्युट्रल हुने भए पार्टीले राष्ट्रपति पदको लागि किन त्यत्रो ठुलो हानथाप गर्छ त? राष्ट्रपतिलाई किन टाइम टाइममा पार्टीको पपेट भनेर टिप्पणी गरिन्छ त? हामी सबैजना जति नै भावुक भए पनि हामीलाई एउटा कुरा चाहिँ के थाहा छ भने नेपालले न्युट्रल राष्ट्रपति कहिले पाएकै छैन। विद्या भण्डारी पनि कहिले न्युट्रल राष्ट्रपति छँदै थिएनन्। राष्ट्रपतिको पहिलो कार्यकालदेखि उनको राजनीतिक लिनिङ प्रष्ट रूपमा देखिएको थियो। 2074 साल माघ 26 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सभा सदस्यको लागि सिफारिस गरेको नाम विद्याले बुझ्नुपर्ने भन्दै रोकिदिएकी थिइन्। पछि केपी शर्मा ओली प्रधानमन्त्री भएपछि 2074 साल फागुन 8 गते युवराज खतिवडा, विमला राई पौडेल र रामनारायण बिडारीलाई राष्ट्रिय सभामा सिफारिस गरे। भण्डारीले ओलीको सिफारिस तत्कालै कार्यान्वयन गरेकी थिइन्। दोस्रो कार्यकालमा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मधेस केन्द्रित दललाई सरकारमा सहभागी गराउन ल्याएको नागरिकता अध्यादेश उनले जारी गरिन्, तर त्यही विषयवस्तु भएको नागरिकता विधेयक भने प्रमाणीकरण गरिनन्। ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गर्दा विद्या भण्डारीले त्यसलाई सहजै सदर गरिदिएकी थिइन्। यसरी हेर्दा चाहिँ विद्या राष्ट्रपति बन्दा होस् वा नबन्दा होस्, न विद्या एमालेबाट टाढा थिइन् न एमाले नै विद्याबाट टाढा थियो। त्यसैले राष्ट्रपति भएको मान्छे अभिभावक हुनुपर्छ, के हुनुपर्छ, पार्टी राजनीतिमा आउन हुँदैन भन्ने यो पर्टिकुलर तर्क दिएर चाहिँ जनतालाई पङ्गु बनाउने कुनै तुक नै हुँदैन। तर फेरि राष्ट्रपतिको रूपमा रहँदै गर्दाखेरि विद्याले जुन जुन विवादित निर्णयहरू गरिन् त्यसले विद्याले पार्टी राजनीतिमा फर्किने भेस्टेड इन्ट्रेस्ट राखेकी थिइन् भन्ने शङ्कालाई अझ गतिलो आधार प्रदान गरेको छ। र यो अवस्थामा उनको राजनीतिमा फर्किने चाहनालाई एउटा रियल न्युट्रल मनले प्रश्न उठाउँछ भने त्यो प्रश्नको सिरियसनेसलाई पनि नकार्न मिल्दैन। र झोले ब्रान्डका ब्रान्ड एम्बेसडर र तिनका फलोवर्सहरूले यो प्रश्न उठाउन चाहिँ जायज हुँदैन। यसबाहेक विद्यालाई रोक्ने अर्को रिजनको रूपमा पार्टीको विधानको धारा 8 को उपधारा 3 का अनुसार पार्टी सदस्यता त्यागेर राष्ट्रपति भएकाले नयाँ प्रक्रियाबाट सदस्यता लिनुपर्ने भन्ने चाहिँ बाको अडान छ। तर यसमा एउटा इन्ट्रेस्टिङ कुरा के छ भने विद्याले 2081 साल वैशाखमा नै आफ्नो पार्टीको सदस्यता नवीकरण गरेकी थिइन् र त्यति बेला उनको पार्टी सदस्यता नवीकरणलाई लिएर कुनै विवाद भएन। इनफ्याक्ट केही समय अगाडि नै नेकपा एमालेलाई रिप्रेजेन्ट गरेर चाइना भ्रमणमा जाँदा त्यस बेलासम्म पनि उनको पार्टी सदस्यतालाई लिएर खासै केही विवाद आएको थिएन। तर यो कुरा प्रब्लमेटिक कतिखेर भयो जब उनी एक्टिभ पोलिटिक्समा आउँछु भनेर भनिन्। एक्टिभ पोलिटिक्समा आएर ओलीलाई रिप्लेस गर्ने उनको चर्चा सुरु भयो। विद्यालाई ओलीको अल्टरनेटिभको रूपमा व्याख्या गर्न थालियो र यो सबै चर्चाबाट सशङ्कित भएर ओलीले पार्टीमा आफ्नो पावरलाई युटिलाइज गरेर विद्यालाई अहिलेको समयमा कलमी हान्न सफल भएको देखिन्छ। ओलीको यो मुभले ओली तत्कालका लागि सेफ जोनमा छन् र फेरि एकपटक एमालेको लिडरसिप उनकै हातमा आउने अलमोस्ट कन्फर्म छ। तर के विद्याको च्याप्टर यतिमै एन्ड भएको हो त? कि
पिक्चर अभी बाकी है।
विद्या भण्डारीको अहिलेको अवस्थामा पार्टीभित्र बलियो समर्थन छैन भन्ने कुरा मंगलबारको निर्णयले देखाइसकेको छ। तर विद्या भण्डारी केही गतिलो ब्याकअप र प्लानिङ बिना नै सक्रिय राजनीतिमा आएकी भने पक्कै छैनन् भन्ने कुरा अनुमान गर्न सकिन्छ। स्वयं विद्याले नै अहिले मसँग ब्याकअप छ, केही दिनमा सेयर गर्छु भन्ने अभिव्यक्ति दिएकी थिइन्। एमाले बिटमा पत्रकारिता गर्ने एक जर्नलिस्टका अनुसार रुट लेभलमा विद्या भण्डारीको राम्रो पकड नै रहेको अवस्था छ। युवराज गेवाली, कर्ण थापा, गोकुल बास्कोटा, आनन्द पोखरेल, सीता पौडेल, पुरुषोत्तम पौडेल, अरुण नेपाल, ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, रघुवीर महासेठ जस्ता प्रोमिनेन्ट नेताहरू पनि विद्यातिरै इन्क्लाइन्ड भएको अवस्था छ। यो बाहेक एमालेमा ओलीलाई रिप्लेस गर्ने खेल एमालेको इन्टरनल पोलिटिक्समा मात्र सीमित छैन। यहाँ एक्सटर्नल फ्याक्टर्स, एक्सटर्नल प्लेयर्सहरू पनि छन्। जस्तै नेकपा माओवादी अहिले एक्जिस्टेन्सियल क्राइसिसको अवस्थामा छ र प्रचण्ड कुनै न कुनै तरिकाले माओवादीलाई सेटल गराउन चाहन्छन् र यस्तो अवस्थामा विद्यालाई सेटल गराउन सके पावरफुल कम्युनिस्ट ब्लकमा आफ्नो रिइन्ट्री हुन्थ्यो कि भन्ने मनसाय उनीमा पनि हुन सक्छ र यही कम्युनिस्ट ब्लक मार्फत पीएम नै भइन्थ्यो कि वा पावरफुल पार्टी लिड गर्न सकिन्थ्यो कि भन्ने आशा पनि उनीमा हुन सक्छ। एमाले र माओवादीको एकताकाको एकता र ओलीलाई रिप्लेस गर्ने प्रचण्डको पहल एकचोटि विफल भएको हुनाले विद्यालाई सपोर्ट गर्न सक्ने चान्सेसलाई नकार्न भने सकिँदैन। एमाले फुटाएर समाजवादी बनाएका माधव नेपाल ओली हुन्जेल एमालेमा फर्किने चान्सेस लगभग जिरो छ र यस्तो अवस्थामा विद्याको एक्टिभ पोलिटिक्समा कमब्याक भएको खण्डमा आफ्नो पनि एमालेमा रिइन्ट्री अथवा कमब्याक हुन सक्छ कि भन्ने माधव नेपाल पनि सोचिरहेका होलान्। यसबाहेक भर्खर विद्यादेवी भण्डारीको चाइनामा भएको भिजिट र उनलाई त्यहाँ दिएको सम्मान, यसले पनि केही न केही भन्छ। अहिलेको कन्टेक्समा ओलीले विद्यालाई साइड लगाउन सफल भए, जुन हामी सबैले देख्यौँ। तर एमाले भित्रै पनि केपी ओलीको एकोहोरो शासन शैलीको कारण आजित भएका मान्छेहरू छैनन् होला त? केपी ओलीले भीम रावल, माकुने, झलनाथ खनाल यी सबैलाई कलमी हान्दा उकुस मुकुस भएका नेताहरूको ऐठनलाई राहतको सास दिने नेताको रूपमा विद्यालाई हेर्न थालियो भने के होला? अनि हामीले भर्खर मेन्सन गरेका एक्सटर्नल फ्याक्टर्सहरूले केपी ओलीको पावर घटाउँदैन होला त? यसलाई अझै सिम्पल तरिकाले बुझ्दाखेरि अरू पार्टीका मान्छेहरूले चुनावकै टाइममा विद्यातिर इन्क्लाइन्ड मान्छेलाई फेभर गर्ने अवस्था सिर्जना भयो भने यसले अल्टिमेटली एमालेमा केपी बाको पावरलाई घटाइदिन्छ होला नि त। र यस्तो अवस्थामा विद्यादेवी भण्डारीलाई एक्टिभ पोलिटिक्समा आउन रोक्नको लागि बेस्ट अप्सन नै के हुन्छ? पूर्व राष्ट्रपति एक्टिभ पोलिटिक्समा आउन हुँदैन भन्ने न्यारेटिभ आम मानिसमा इस्टाब्लिस गरिदिने। यहाँ न्यारेटिभ भन्ने शब्द मैले किन युज गरेँ भन्दा कानुनले पूर्व राष्ट्रपति एक्टिभ पोलिटिक्समा आउन हुँदैन भन्ने कुरालाई रोक लगाएको छैन। इनफ्याक्ट यो किसिमको प्र्याक्टिस हामीले नेपालकै पोलिटिक्समा पनि देखाएको छौँ। नेपालकै प्रधानमन्त्री भएका मातृका प्रसाद कोइराला अमेरिकाका राजदूत भएको उदाहरण हामीसँगै छ। त्यसैले विद्या भण्डारी एक्टिभ पोलिटिक्समा आउँदाखेरि नेपालको डेमोक्रेसीमै प्रश्न चिन्ह उठ्छ भन्ने खालको सिचुएसन चाहिँ छैन। इनफ्याक्ट यो रिजनिङ भ्यालिड नै छैन। यही कारणहरूले गर्दाखेरि आफ्नो पकड र लिडरसिपप्रतिको लालसालाई गणतन्त्रसँग लगेर जोडेर राजनीतिक खेल खेल्नुभन्दा स्वस्थ प्रतिस्पर्धाबाट राजनीति गर्नु चाहिँ बढी उपयुक्त हुन्छ भन्ने चाहिँ हाम्रो पोइन्ट हो। भन्ने बेला चाहिँ डेमोक्रेटिक भन्ने अनि आफ्नो पार्टीभित्रै डेमोक्रेसी नभए त कसरी भयो त बा? र यो पोइन्टलाई चाहिँ हामी अझै एम्फसाइज किन गर्न चाहन्छौँ भन्दाखेरि आफ्नो पार्टीमा चाहिँ डेमोक्रेसी प्र्याक्टिस नगर्ने अनि सत्ता सञ्चालन गर्दाखेरि चाहिँ म त डेमोक्रेटिक प्र्याक्टिसहरू चाहिँ एकदम पालना गर्छु है, कसरी पत्याउने? अनि हामीले चाहिँ यही अटोक्रेटिक नेचर अनि सत्तामै रमाउने पात्रहरूको नेतृत्वमा बसेर देशले मुहार फेर्छ भन्ने कुरा चाहिँ कसरी पत्याउने भन्ने यो एभर ग्रिन क्वेसन यो पर्टिकुलर इन्सिडेन्टले वान्स अगेन उठाएको छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। फाइनल्ली विद्या भण्डारी राजनीतिमा आए पनि नआए पनि यो उनको निजी विचार हो, उनको ब्याकअप प्लानहरू के के छ उनीहरूलाई थाहा होस्। तर यसको सबै भार बोकेर गणतन्त्रको गरिमामा लगेर जोड्ने काम चाहिँ बन्द गरिदिउँ न प्लिज। चाहे विद्या हुन्, ओली हुन् वा पार्टीका कुनै अरू नेता, आफ्नो सत्ताको भोक मेटाउनको लागि देशलाई प्रयोगशाला अनि हामीलाई चाहिँ मुसाको जस्तो व्यवहार चाहिँ नगरिदिउँ न प्लिज। बाँकी विद्या आन्टीलाई पनि शुभकामना, केपी बालाई पनि शुभकामना। See you on next one.